नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
विभिन्न प्रकरणमा मुछिएका मन्त्रीले राजीनामा दिनु राम्रो हुने एमाले अध्यक्ष केपी ओलीको धारणा। राजीनामा नआएसम्म सदनमा विरोध कायमै रहने भनाई।
राष्ट्रिय सभाको अध्यक्ष कंग्रेसबाटै हुने राष्ट्रिय सभाका सांसद रायमाझीको दावी, कंग्रेसको नेतृत्व नहुँदा सूचना लुकाउने लगायतका काम भएको आरोप।
मिटरब्याज पीडित र सहकारी पीडितहरूले आइतबार पनि काठमाडौँमा मार्च पास गरे। निरन्तर आन्दोलनमा रहँदा पनि समस्या समाधान नभएको गुनासो।
अमेरिकाका पूर्वराष्ट्रपति ट्रम्प राष्ट्रपतीय निर्वाचनका लागि रिपब्लिकन पार्टीको उम्मेदवारी बन्ने पक्का। साउथ क्यारोलिनामा भएको प्राइमरी चुनावमा ट्रम्पलाई बहुमत।
र आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया सम्मिलित त्रिकोणात्मक ओडीआईको अन्तिम खेलमा नेदरल्यान्ड्स विजयी, नेपाल 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने प्रतिक्रिया दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीले सोधेको प्रश्नमा उहाँले अहिलेको अवस्थामा विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने बताउनु भएको हो। एमाले बालकुमारी प्रकरणमा मन्त्री प्रकाश स्वाला, टेरामक्स प्रकरणमा मन्त्री मोहन बस्नेत र रामग्राम प्रकरणमा मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएको छ। अध्यक्ष ओलीले राजीनामा नआएसम्म सदनमा विरोध कायमै रहने जिकिर गर्नुभयो।
मोर्चामा आउन अफर गरेको के छ यसमा एमालेको धारणा?
किन समाजवादी मोर्चा भन्ने?
अध्यक्षज्यू, यो राजीनामाको कुराहरू उठिरहेछ, यसमा चाहिँ एमाले कसरी अगाडि बढ्छ?
राजीनामा गर्नु राम्रो कुरा हो।
त्यही त नैतिकताको प्रश्न। तपाईँहरू चाहिँ अब भोलिसम्म माग्नुहुन्छ कि माग्नुहुन्न? 3 दिनको अल्टिमेट दिनुभएको छ तपाईँहरूले।
मागिराखेको छ नि त, मागिराखेको छ।
समाजवादी मोर्चामा सहभागी हुन बोलाइरहेको छ नि भन्ने संचारकर्मीको प्रश्नमा ओलीले समाजवादी मोर्चाबारे थाहा नभएको प्रतिक्रिया दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जापान सरकारले नेपाललाई गर्ने सहयोगबाट अधिकतम उपलब्धि हासिल गर्न सामुदायिक विकासका लागि गरिएका कार्यक्रमले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नेपाल जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन नेपाल जाइका अलमनाई एसोसिएसनको भूमिका महत्वपूर्ण भएको भन्दै जापान नेपालको भरपर्दो विकासको सहयात्री पनि भएको बताउनु भएको हो। नेपालको प्राविधिक क्षेत्रको जनशक्ति विकास, जलविद्युत, शिक्षा, स्वास्थ्य, संचार, सडक निर्माण, कृषि क्षेत्र र पूर्वाधार विकास लगायत क्षेत्रमा जापानले पुर्याएको योगदानको नेपालले सदैव उच्च मूल्याङ्कन गरेको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाल र जापानबीच परम्परागत रूपमा सुमधुर सम्बन्ध रहँदै आएको उल्लेख गर्दै एसियाको एक समृद्धशाली प्रजातान्त्रिक मुलुक जापानले विज्ञान प्रविधिको क्षेत्रमा मात्र नभएर आर्थिक, सामाजिक तथा समग्र मानव विकासमा मारेको फड्को अनुकरणीय रहेको बताउनुभयो। विगत 6 दशकदेखि नेपाल जापानको सम्बन्धलाई जनतासम्म पुर्याउन जापानमा सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा लगाउन एसोसिएसनले गरेको योगदान सराहनीय रहेको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो।
नेपाल जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन र जापान सरकारले नेपाललाई गर्ने सहयोगबाट अधिकतम उपलब्धि हासिल गर्न यस अलमनाईका सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता कार्यको नेपाल सरकारले यथोचित कदर गर्ने कुरामा म विश्वस्त छु। अन्त्यमा नेपाल र जापानको घनिष्ठ सम्बन्धलाई अझ थप उचाइमा पुर्याउने कार्यमा निरन्तर लाग्दै नेपालको विकासमा यस संस्था सदा प्रतिबद्ध रहोस् भन्ने शुभकामनासहित कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
उहाँले एसोसिएसनले ग्रामीण क्षेत्रका जनताको जीवनस्तर उकास्न सामुदायिक विकासका क्षेत्रमा काम गरिरहेको भन्दै यस्ता कामलाई थप विस्तार गर्दै लैजानुपर्ने सुझाव दिनुभयो। भ्रष्टाचारमा शून्य सहनशीलता प्रधानमन्त्री पुष्पकमल दाहालको नारा र भाषणमा मात्रै सीमित भएको छ। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री दाहालले यसपालि जनतालाई सुशासनको प्रत्याभूति दिने बाचा गरेका थिए, तर खोलिएका भ्रष्टाचारका फाइलमा सरकारका नजिकका व्यक्ति जोडिन थालेपछि अनुसन्धानलाई फितलो बनाउनेदेखि अनुसन्धान नै रोकिन थालेको आम मान्छेको अनुभव छ। अझ भ्रष्टाचारमा जोडिएका मन्त्रीलाई क्याबिनेटमा राखेर दाहालले कस्तो सुशासन दिन खोजेका हुन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालको संकल्प छ भ्रष्टाचारमा शून्य सहनशीलता। पदभार सम्हालेदेखि नै प्रधानमन्त्री दाहालले जनतालाई सुशासनको प्रत्याभूति दिने बाचा गरेका छन्, तर उनको सुशासनको गाडी भने भ्रष्टाचारको दाग लागेका मन्त्री लिएर दौडिरहेको छ। बालकुमारी प्रदर्शनमा दुईजना युवकको मृत्यु भएको घटनामा छानबिन प्रतिवेदनले भौतिक मन्त्री प्रकाश ज्वालालाई दोषी ठहर गरेको छ। प्रतिवेदनले मन्त्री ज्वालालाई दोषी देखाए पनि उनलाई फिर्ता पठाउन प्रधानमन्त्रीले आँट गरेका छैनन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतमाथि टेरामक्स खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेको छ। स्वास्थ्य मन्त्री बस्नेतमाथि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यस्तै धर्मका विषयमा विवादास्पद अभिव्यक्ति दिँदा आलोचित बनेका संस्कृति मन्त्री सुदन किराँतीमाथि पनि रामग्राम क्षेत्रको जग्गा भाडामा दिएको विषयमा विवादमा तानिएका छन्। विवादास्पद मन्त्रीलाई बर्खास्त गर्न प्रतिपक्षी दलहरूले निरन्तर संसदमा माग गर्दै आएका छन्।
बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा दुईजना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ सभामुख महोदय।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भौतिक मन्त्री, स्वास्थ्य मन्त्री र पर्यटन मन्त्रीलाई बर्खास्त गर्नुपर्ने र उठेका प्रश्नको जवाफ स्वयं पुष्पकमल दाहालले संसदमा दिनुपर्ने बताउँदै आएका छन्। तर सत्ता गठबन्धनका मन्त्रीलाई बर्खास्त गरे सरकार नै तलमाथि पर्न सक्ने डरले प्रधानमन्त्री दाहाल संसदमा जवाफ दिन छोडेर उनीहरूलाई संरक्षण गर्नतर्फ लागेका छन्। प्रतिपक्षी दलले मात्रै होइन, सत्तारूढ दलका सांसदहरूले समेत दाहालको मन्त्री परिषदमा भ्रष्ट मन्त्री रहेको भन्दै उनीहरूलाई हटाउन माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले संस्कृति मन्त्री सुदन किराँती 18 करोड कमिसन खाने खेलमा लागेको भन्दै उनलाई तत्काल बर्खास्त गर्न माग गरे।
जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन्, 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन्। तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय, त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु।
उसो त सरकारले एक वर्ष पूरा गरेको अवसरमा स्वयं पुष्पकमल दाहालले सोचे अनुसारको काम गर्न नसकेको स्वीकार गर्दै काम गर्न नसक्ने मन्त्रीलाई फिर्ता पठाउने उद्घोष गरेका थिए। मन्त्रीहरूको कामबाट असन्तुष्ट उनले मन्त्रीहरूलाई परिणाममुखी काम गरेर देखाउन एक महिनाको समय दिएको पनि 2 महिना बितिसक्यो। भाषण र उद्घाटनमा रमाउने दाहालले प्रायजसो काम गर्न नसक्ने मन्त्रीलाई फिर्ता पठाएर काम गर्ने हुटुटी भएकाहरूलाई क्याबिनेटमा ल्याउने बाचा गर्छन्, तर सक्दैनन्। सरकारमा भ्रष्ट मन्त्री राखेर प्रधानमन्त्रीले सुशासनको डङ्का पिटेको आरोप प्रतिपक्षको छ। यद्यपि सत्तारूढ दलका सांसदहरूले भने सरकारका राम्रा कामलाई प्रतिपक्षले विषयान्तर गर्न खोजेको भन्दै भ्रष्टाचारमा दोषी प्रमाणित भए कसैले पनि उन्मुक्ति नपाउने दावी गर्छन्।
घटना प्रकरणमा जोडिएका कहीँ न कहीँ चाहिँ छानबिन गर्नुपर्ने त्यस प्रकारका व्यक्तित्वहरूलाई राज्यले फ्री ढङ्गले राज्यका स्थापित निकायहरूबाट छानबिन गरेको छ।
जहाँसम्म चाहिँ प्रतिपक्षले उठाएका केही प्रश्नहरू छन्, उहाँहरूलाई चित्त बुझेको छैन, सरकारकै चित्त बुझेको छैन, यो कामको पनि चित्त बुझेको छैन। आफू हुँदाखेरि त केही गर्नुभएको थिएन, अहिले गर्न खोजेकोलाई पनि विषयान्तर गर्नको निम्ति गराइएको प्रचार हो। कुनै मन्त्रीको बारेमा प्रश्न उठ्यो भने प्रश्न उठिसकेपछि छानबिन हुनु पर्यो, प्रमाणित हो कि होइन पत्ता लगाउनु पर्यो। प्रमाणित दोषी करार भए प्रधानमन्त्रीले छोड्ने भन्नुभएको छैन।
अनुसन्धान सुरु गरिएका ठूला भ्रष्टाचारका प्रकरणलाई पनि सरकारले निष्कर्षमा पुर्याउन सकेको छैन। अनुसन्धान गर्दै जाँदा सत्तारूढ दलका नजिकका मान्छे तथा हाई प्रोफाइल जोडिए भने अनुसन्धान नै रोकिने गरेको देखिएको छ। यसले सरकार भ्रष्टाचार शून्य सहनशीलताको पक्षमा भन्दा पनि भ्रष्टाचारीलाई नै संरक्षण गर्नेहरूलाई बढावा दिन खोजेको भन्नेहरूलाई थप बल पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेशजङ रायमाझीले राष्ट्रिय सभाको अध्यक्ष कंग्रेसबाटै हुने बताउनु भएको छ। आइतबार सिंहदरबारमा कंग्रेसका बहालवाला राष्ट्रिय सभा सदस्य र नवनिर्वाचित राष्ट्रिय सभा सदस्य बीच परिचयात्मक भेटघाट तथा अन्तर्क्रियामा रायमाझीले संसदमा लामो समयदेखि कंग्रेसको नेतृत्व नभएको अवस्थामा अब राष्ट्रिय सभाको अध्यक्ष कंग्रेसबाटै हुने बताउनु भएको हो। उहाँले कंग्रेसको नेतृत्व नहुँदा सूचना लुकाउने लगायतका काम भएकाले अब सहज हुने जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय सभा र समितिहरूमा सहभागिता जनाएर प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। रायमाझीले संसदमा प्रभावकारी भूमिका निर्वाह नगरेका कारण निराशा छाएको भन्दै अब कंग्रेसले त्यसलाई चिर्न सक्नुपर्ने बताउनुभयो।
अहिले पनि शिक्षा हामीले अलिकति परिवर्तन गरेनौँ भने हामीप्रति अहिले लागेको उठेका हमलाहरू छन्, हामीलाई उठाइएका छन् अहिले हमलाहरू, मान्छे निराश छन्। संसदमा गएर हामीले भूमिका खेल्न सकेनौँ, कानुन बनाउन सकेनौँ। कानुनका अभावले, कानुनका अहिले पनि 40वटा भन्दा बढी कानुनहरू प्रति के अरे यो सङ्घीय संसदमा बनाउनु बाँकी छ। 16वटा 17वटा भन्दा बढी कानुन उसमा स्थानीय के प्रदेशमा बनाउनु बाँकी छ, स्थानीयले 6वटा कानुन बनाउनु बाँकी छ। किन एकले अर्कालाई चाहिँ अधिकार प्रत्यारोपण नगर्न खोजेको जस्तो देखिन्छ। यसले गर्दाखेरि पनि जनमानसमा नेगेटिभ भावहरू बढिरहेको छ। त्यस कानुन बनाउनको लागि सरकारले नै तदारुकता देखाउनुपर्छ।
त्यस्तै नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले राष्ट्रिय सभाको गरिमालाई उच्च राख्ने, कानून निर्माणमा सक्रियताका साथै जनताका माग र अपेक्षा सम्बोधन हुने गरी काम गर्ने बताउनुभयो। उहाँले संविधानको लक्ष्य अनुसार जनताको हित र समुन्नत राष्ट्र निर्माण गर्नुपर्ने धारणा राख्नुभयो।
हामीले राज्यका सम्पूर्ण मेकानिजमहरूलाई जनताको हितमा संविधान बमोजिम प्रयोग गरेर एउटा समुन्नत राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले समृद्ध राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले राष्ट्रिय सभामा होस् अथवा प्रदेश सभामा होस् अथवा पार्टीहरूले आफ्नो सङ्गठनबाट निर्माण गर्ने नीतिका प्रक्रियाहरू किन नहुन्, ती सबै जनताप्रति समर्पित भावले नै हामीले गर्दै आएका छौँ र हामी त्यही गर्छौँ। भोलिका दिनमा पनि जनताको पक्षमा हामीले जानेको सर्वोत्तम कार्य के हो त्यही कुरा हामी गर्दै जान्छौँ भोलिका दिनमा।
राष्ट्रिय सभा निर्वाचनमा कंग्रेसबाट कृष्ण प्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, विष्णु देवी पुडासैनी, जेजङ बस्नेत, किरण बाबु श्रेष्ठ, पदम बहादुर परियार, विष्णु कुमारी सापकोटा, कृष्ण बहादुर रोकाया र बलदेव बोहरा निर्वाचित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदको लोगो लगाएर मुलुकको परिवर्तित व्यवस्थाका विरुद्ध बोल्नु उचित नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा संविधानको प्रस्तावनामै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेखिएको भन्दै संसदको लोगो लगाएर व्यवस्थाको बारेमा बेला बखत चाहिने भन्दा ज्यादा प्रचारबाजी गर्ने काम भएको बताउनु भएको हो। उहाँले संविधानमाथि गएर संसदमा बहस गर्ने अधिकार कसैलाई पनि नभएको उल्लेख गर्नुभयो। संविधान अनुसार बेला बेला मन्त्री पनि हुने तर संविधानलाई ध्वस्त तुल्याउने काम स्वीकार्य नहुने उहाँले बताउनुभयो। उहाँले संसदभन्दा माथि राजतन्त्रको वकालत हुन नसक्ने जिकिर गर्नुभयो।
व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
लगत्तै विशेष समयमा बोल्नुभएका राप्रपा सांसद ज्ञानबहादुर शाहीले विचार मिल्दैन भन्दैमा सांसदको राजीनामा माग्न नपाउने व्यवस्था रहेको बताउनुभयो। उहाँले संविधानको धारा 103मा सांसदहरूमा वाक स्वतन्त्रता रहेको जिकिर गर्नुभयो। देशको व्यवस्थाका विषय संशोधनीय रहेको उहाँको भनाइ छ।
यो अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब।
आफूलाई जुम्लाका जनताले चुनिएर पठाएको भन्दै आफूले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको उहाँले बताउनुभयो। शाहीले बोल्दै गर्दा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति गर्नुभयो। नेपाली कंग्रेसले गठबन्धन नगरी एक्लै चुनाव लड्ने भएपछि सरकारमा रहेका दलहरूले कम्युनिस्ट एकताको चर्चा चलाउन थालेका छन्। सरकारमा सहभागी कम्युनिस्ट घटकहरूले एमाले सहितको कम्युनिस्ट एकता गर्नुपर्ने बताउन थालेका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले मुलुकमा सुशासन र समृद्ध ल्याउन विचार र सिद्धान्त मिल्नेहरू एकै ठाउँमा उभिनुपर्ने आवश्यकता रहेको बताएका छन्। सबै कम्युनिस्टहरू एक हुँदा कंग्रेसलाई आगामी चुनाव एक्लै लड्न कति सम्भव होला? यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसले आगामी चुनावमा गठबन्धन नगरी एक्लै चुनाव लड्ने भएपछि सरकारमा रहेका कम्युनिस्ट दलहरूले पनि कम्युनिस्ट एकताको चर्चा चलाउन सुरु गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले लामो समयदेखि कम्युनिस्ट एकताबारे बोल्दै आएको छ। माओवादीले मात्र होइन, नेकपा एकीकृत समाजवादीले पनि कम्युनिस्ट एकताको महसुस गर्न थालेको छ। केही दिन अघि मात्र एक कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश विकासको खाका बनाएर अघि बढ्न माओवादी र एमाले एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। एमालेको चर्को आलोचना गर्दै आएका अध्यक्ष नेपाल नै एमालेसँग एकै ठाउँमा उभिनुपर्ने अभिव्यक्तिलाई राजनीतिका जानकारहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। माओवादी नेताहरूले पनि एमाले सहितको कम्युनिस्ट एकता गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्।
राष्ट्रिय सहमतिको एउटा वातावरण बनाउन त एजेन्डाले हामीलाई एक ठाउँ ल्याउँछ भने मुलुक सङ्कटमा छ, के के कुरामा सङ्कट छ ल त हामी त्यसलाई परिभाषित गर्नु पर्यो नि। के के कुरामा सङ्कट छ, के के समाधान दिन सक्छौँ त परिभाषित गर्नु पर्यो नि। परिभाषित गर्नका निम्ति त हामीले आफूलाई स्पष्ट गरेर हाम्रो दृष्टिकोण त राख्नुपर्ने हुन जान्छ। यदि समाजवादी क्रान्ति पुरा गर्ने हो, हामी आफ्नो प्रतिबद्धता साथ हाम्रो कार्यदिशा लागू गर्ने हो भने नेपालमा वामपन्थी शक्तिहरूको ध्रुवीकरण आवश्यक छ, अनिवार्य पनि छ। हामीले अहिले नेपाली कांग्रेस लगायतका सँगको मोर्चाबन्दी गरेको कुरो समाजवादी क्रान्तिसम्म पुरा गर्नका निम्ति होइन।
सरकारमै हुँदा पनि कमजोर सिट संख्याका कारण माओवादीले सबै कम्युनिस्टहरू एकै ठाउँमा उभिनुपर्ने अभिव्यक्ति दिएको हो। यता एकीकृत समाजवादी पनि सांगठनिक रूपमा दिन प्रतिदिन कमजोर बन्दै जान थालेपछि एमाले र माओवादीको एकताको चर्चा चलाउन थालेको हो। यता नेकपा एमाले पनि सबै कम्युनिस्टहरू एक भएर त्यसको नेतृत्व एमाले गर्ने भए एकताको लागि एमाले पनि तयार रहेको एमालेको भनाइ छ। एमालेका नेताहरू यो देशलाई ठिक ढङ्गबाट अघि बढाउन नेकपा एमालेकै नेतृत्व अनिवार्य रहेको बताउन थालेका छन्। माधव नेपाल र प्रधानमन्त्री दाहालले एमाले बेगर यो सरकारले निकास नपाउने बुझिसकेको अवस्थामा नेकपा एमाले पनि यसको नेतृत्व गर्न तयार रहेको एमाले नेताहरूको भनाइ छ।
नेकपा एमालेलाई मूलधारमा, नेकपा एमालेलाई मूल प्रक्रियामा समावेश नगराएसम्म मुलुकलाई अगाडि बढाउन सकिँदैन भन्ने कुरा अहिले प्रचण्ड र माधव नेपालले बुझिसक्नु भएको छ। जनताका सरोकारका मुद्दाहरूलाई एकीकृत ढङ्गले अगाडि लैजानको निम्ति बहुदलीय व्यवस्थाका मूल मर्म सिद्धान्तलाई आत्मसात गर्नेहरूलाई मिलेर जान पर्छ भन्ने पार्टीको मूल स्पिरिट र नीति हो। त्यसैले हामीले के भनिरहेका छौँ भने यो देशलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति नेकपा एमालेकै नेतृत्व अनिवार्य छ भन्ने हामीले भनिरहेका छौँ। यदि यो बहुदलीय व्यवस्थालाई मजबुत बनाउने हो, मानवाधिकारका मूल्य र मान्यतालाई मजबुत बनाउने हो, संसदीय राजनीतिलाई चाहिँ तपाईँको संस्थागत गर्ने हो भने नेकपा एमाले बेगर यसको निकास छैन भन्ने कुरो अहिले स्वयं माधव नेपाल र प्रचण्डले बोलिरहनु भएको छ। त्यस कारणले नेकपा एमाले यसको अगुवाई गर्नको निम्ति तयार छ।
कम्युनिस्टहरू एक हुने भएपछि नेपाली कांग्रेस सङ्कटमा पर्ने देखिन्छ। माओवादी, एमाले, एकीकृत समाजवादी लगायतका सबै कम्युनिस्ट दलहरू एक हुने हो भने कांग्रेस छेउ लाग्ने अवस्था सिर्जना हुन्छ। यस्तो अवस्थामा कांग्रेसलाई एक्लै चुनाव लडेर बहुमत पुर्याउन सजिलो छैन। आगामी निर्वाचनलाई लक्षित गरेर कम्युनिस्टहरूले कांग्रेसलाई एक्ल्याउने रणनीति लिए कांग्रेसले पनि आफ्नो बाटो तय गर्ने कांग्रेस नेताहरूको भनाइ छ।
हामी कम्युनिस्टहरू अब एउटै सिद्धान्त, एउटै पृष्ठभूमिका, एउटै गोतियार, एउटै वंशका दाजुभाइहरू हामी एक ठाउँमा आउँछौँ भन्ने भयो कुरा भयो भने पनि नेपाली कङ्ग्रेस पार्टीले उहाँहरूले अहिले हामी यो 84सम्मका निम्ति हामीले गठबन्धनको विकल्प पनि खोजेका छैनौँ, निर्वाचनसम्मका निम्ति त्यो हामीले परिकल्पना पनि गरेका छैनौँ। किनभने हामीले हिजो निर्वाचनमा सँगै जनताको आम जनताको मत हामीले सँगै माग्यौँ र जनादेश पनि त्यही हो, तिमीहरू मिलेर जाऊ सरकार चलाऊ भन्ने कुरा हो। अब भोलि निर्वाचनलाई केन्द्रमा राखेर हामी त अब 4 वर्षपछि जसले हामीसँग गठबन्धन गर्छ त्यसैसँग मिलेर हामी अहिलेदेखि सरकार बनाउँछौँ भन्यो भने त्यो उहाँहरूको कुरा हो। त्यसपछि कङ्ग्रेसले आफ्नो बाटो तय गर्छ।
अहिले सरकारमै रहेका कम्युनिस्ट दलहरू मुलुकमा सुशासन र समृद्धि ल्याउन सिद्धान्त र विचार मिल्नेहरू जति एक हुनुपर्ने अभिव्यक्ति दिन थालेका छन्। एमालेलाई समेत समेटेर अघि बढ्नकै लागि समाजवादी मोर्चाको समेत गठन भएको छ। मोर्चाको संयोजक नेत्रविक्रम चन्द विप्लव बनेसँगै एमाले सहितका दलहरूलाई मोर्चामा सहभागी गराउन विप्लव अग्रसर बनेका छन्। सबै कम्युनिस्ट दलहरूलाई समेटेर बृहत कम्युनिस्ट एकता गरेको अवस्थामा कांग्रेस सत्ताबाट पाखा लाग्न कुनै समय पनि लाग्दैन। यस्तो अवस्थामा कांग्रेसलाई एक्लै चुनाव लडेर जित्न समेत सजिलो देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मिटर ब्याज पीडित र सहकारी पीडितहरूले आइतबार पनि काठमाडौँमा मार्च पास गरे। निरन्तर आन्दोलनमा रहँदा पनि समस्या समाधान नभएको गुनासो। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प राष्ट्रपतीय निर्वाचनका लागि रिपब्लिकन पार्टीको उम्मेदवारी बन्ने पक्का। साउथ क्यारोलिनामा भएको प्राइमरी चुनावमा ट्रम्पलाई बहुमत। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया सम्मिलित त्रिकोणात्मक ओडीआईको अन्तिम खेलमा नेदरल्यान्ड्स विजयी, नेपाल 8 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिटर ब्याज पीडित र सहकारी पीडितहरूले आइतबार पनि काठमाडौँमा मार्च पास गरेका छन्। आफूहरू विगत 3 वर्षदेखि निरन्तर आन्दोलनमा रहँदा पनि समस्या समाधान नभएको भन्दै काठमाडौँ आएका उनीहरूले आइतबार काठमाडौँको भृकुटी मण्डप, शान्ति वाटिका लगायतका क्षेत्रमा मार्च पास गरेका हुन्। सरकारले तत्काल आयोग मार्फत उजुरी दर्ता प्रक्रिया खुल्ला गराउनु पर्ने, पक्राउ पुर्जी निषेधाज्ञा खारेज हुनुपर्ने र ओडामा दर्ता भएको फर्जी तमसुकहरू अवैध घोषणा हुनुपर्ने उनीहरूको माग छ। उनीहरूले सामान्तिका रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर, सामूहिक ऋण मिनाग गर, समाजवादी अर्थतन्त्रको विकास गर, कालो सूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका माग अघि सारेका छन्। काठमाडौँमा अहिले आन्दोलनमय बनेको छ। दैनिक जसो काठमाडौँमा आन्दोलन भइरहन्छ। सरकारसँगको असन्तुष्टि सहकारी तथा मिटर ब्याज पीडितदेखि पार्टीकै नेताहरू समेत व्यवस्था परिवर्तनको नाममा आन्दोलनमा उत्रिँदा काठमाडौँ आन्दोलनमय बनेको हो। न्याय पाउने आशामा कैयौं दिन हिँडेर काठमाडौँ आइपुगेका 77 जिल्लाकै सहकारी लघुवित्त तथा मिटर ब्याज पीडितहरू वर्षेनी जस्तो आन्दोलनमा उत्रिन्छन्। यता व्यवस्था परिवर्तनका नाममा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनमै छ। यसरी व्यक्तिदेखि पार्टीसम्मका नेताहरू आन्दोलनमा उत्रिँदा काठमाडौँमा दैनिक जसो आन्दोलन हुने गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
महिनाको हामी तपाईँको 20,000 लाग्छ हाम्रो के,
उनी हुन् सप्तरीका मोहम्मद गुलजार। उनले आइएमई नामक सहकारीबाट 2 वर्ष अघि 2 लाख रुपियाँ लिएका थिए। उनले महिनाको ब्याजसहित 20,000 रुपियाँ बुझाइरहेका छन्। लगातार 2 वर्षदेखि ब्याजसहित महिनाको 20,000 बुझाउँदा उनले 2 वर्षमा 4,80,000 बुझाइसकेका छन्। तर सहकारीले अझै 80,000 बाँकी छ भन्दै दावी गरेको उनले बताए। सहकारीको यस्तो व्यवहार असहाय भएर आफूहरू आन्दोलनमा उत्रिन बाध्य बनेको उनको गुनासो छ।
महिनाको हामी तपाईँको 20,000 लाग्छ हाम्रो के, 2 लाखको 20,000। अब 2 वर्षमा तपाईँको 2 वर्ष भइसकेछ, अब वर्षको किस्ता भन्छ 13 महिना नै तिर्छु, 2 वर्ष पुगिसकेछ तैपनि ऋण सकेको छैन। भन्छ तपाईँको ब्याजमा गयो, तपाईँको के भन्छ समूह बचत, व्यक्तिगत बचत, बुढाबुढीको बिमा सबै काटेर तपाईँको अहिले 80,000 बाँकी नै छ। 2 लाख तिरिसकेको छु, त्यो पनि 80,000 बाँकी छ। अब के गर्ने? यस्तो जाजती गर्दाखेरि हामीहरूले भनेछ तपाईँको 15%मा लगानी लगाउँछु, फेरि भन्छ 18%, जोड्दाखेरि अहिले 36% हामीहरूसँग लिँदैछ। अब 36% तिर्दाखेरि त रुपियाँ त हामी कहाँबाट तिर्न सक्ने?
मोहम्मद मात्र होइन, उनी जस्ता लाखौं मिटर ब्याज लघुवित्त सहकारी पीडितहरूको समस्या एउटै छ। ऋण लिने समयमा एक थरी ब्याज भन्ने र ऋण लिइसकेपछि ब्याज बढाउँदै लग्ने प्रवृत्तिले आफ्नो सम्पत्ति नै बेचे पनि ऋण तिर्न बाँकी भन्दै प्रहरीमा उजुरीसम्म गर्न भ्याएका यस्ता संस्थाहरूले गरिबमाथि लुटतन्त्रको यन्त्र प्रयोग गरेको पीडितहरूको गुनासो छ। गरिब तथा विपन्न वर्गलाई आर्थिक तथा सामाजिक रूपमा रूपान्तरण गर्नुपर्छ भन्दै 2078 सालदेखि नेपालमा लघुवित्तीय संस्थाहरू सञ्चालन गरिएको भए पनि संस्थाले निर्देशिका अनुसार काम गरेका छैनन्, जसकारण संस्थामा आबद्ध व्यक्तिहरू आर्थिक, सामाजिक तथा मानसिक शोषणमा पर्ने गरेको पीडितहरूले बताउँदै आएका छन्। स्थानीय तहबाट समस्याको समाधान नभएको र न्याय पाउन नसकेको भन्दै पीडितहरूले विगतबाटै राजधानी केन्द्रित आन्दोलन गर्दै आएका छन्। कैयौं दिन हिँडेर काठमाडौँ आइपुगेका पीडितहरू न्याय दिने आश्वासन दिएको सरकारबाट न्याय नपाई आफूहरू घर नफर्किने अडानमा छन्।
तिनटै राजनीतिक दल, ठुला तिनवटा राजनीतिक दल सचेत भएर यो जनताको पीडाको लाई को अन्त्य गर्नुपर्छ र यो जनताले को आँसु पुछ्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो। यदि भएन भने अब यो अराजकताले, वित्तीय अराजकताले निम्त्याएको परिस्थितिको कारणले देशमा अर्को ठुलो भयङ्कर युद्ध हुन पनि सक्छ। सचेत रहन म राजनीतिक दलहरूलाई सचेत रहन अनुरोध गर्दछु र हामी यो माग पुरा नभएसम्म, केही उपलब्धि हासिल नगरेसम्म हामी काठमाडौँबाट फर्कनेवाला छैनौँ।
वर्षेनी जस्तै मिटर ब्याज पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूलाई न्याय दिन सरकारले कानून निर्माण गर्नुका साथै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति कार्यालय पनि बनाएको छ। तर पीडितहरूको समस्या भने उस्तै छ। वर्षौंदेखि आन्दोलित मिटर ब्याज तथा सहकारी पीडितहरूको समस्याको समाधान नभइरहेका बेला देशमा पार्टीकै नेताहरू पनि देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भन्दै आन्दोलनमा होमिएका छन्। देशको व्यवस्था र अवस्था परिवर्तन गर्ने नाराका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा उत्रिएको हो। यसरी पार्टीदेखि व्यक्तिसम्मले आन्दोलनको बाटो लिँदा आन्दोलन नै सबै समस्याको समाधान हो त? के आन्दोलन बिना कुनै व्यवस्था परिवर्तन हुँदैन? न्याय पाउनलाई आन्दोलनमै उत्रिनुपर्छ लगायतका प्रश्नहरू उब्जिएका छन्। यसतर्फ सरकार तथा सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ, अन्यथा आन्दोलनको विकल्प सबैले नअपनाउलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
अहिले देशभरका मिटर ब्याज, लघुवित्त तथा सहकारी पीडितहरू आन्दोलित छन्। सरकारले पीडितहरूलाई न्याय दिन कानून बनाए पनि कानून अनुसार आफूहरूले न्याय नपाएको भन्दै पुनः आन्दोलित बनेका हुन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले पीडितहरूलाई सोधेका थियौं, तपाईहरूको आन्दोलन के का लागि? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जबसम्म हामीहरूको माग के छ कि लघुवित्त खारिज गर्नु। जबसम्म लघुवित्त खारिज हुँदैन भने हामीहरू केही पनि जाँदैन, यहीँ रहने बस्ने, चाहे यहीँ जिन्दा बस्ने, यहीँ हरेक चिज यहीँ गर्ने छ क्या हामीहरू। जबसम्म खारिज गर्दैन हामीहरूको धेरै पीडित भयो कि हामीहरूको चौबन्दी धेरै चक्रवृद्धि ब्याज लिएको कति दिदीबहिनीहरूले नेपाल छोडेर इन्डिया भागेछ, नेपालमा छैन, कति दिदीबहिनी मरेछ। त्यसैले हामीहरू त्यो आन्दोलन उठाएको यसमा।
हमन के खाए में न है, खाए लागी रोटी न जुड़ छै, हमन के बैंक माफ कर दू, हमन के मीटर ब्याज जेना भेलै तेना तहू के माफ कर दू बैंक वाला के, से कहै छियै। आ कोई उपाय नहीं, कोई व्यवस्था नहीं है, आ बूढ़ा बूढ़ी कोई से कमा के देतै। हमन के यही कहै छी सरकार के, हमन के माने सब चीज माफ कर दू, हमन के केना खबी से व्यवस्था लगा दू।
लौबितले धेरै बढाएको बढाइ बढाएको बढाइ गरेर 2 वर्ष 3 वर्ष हुँदा पनि अहिलेसम्म तपाईँहरूको ऋणै सधेको छैन, ब्याज यति हो भनेर साउ अझै यति छ भनेर हामीलाई चाहिँ एकदम त्यो उयो के अरे त्यो ऋण, खालि त्यो ऋणले नै हामीलाई चाहिँ मारेको छ। हामीलाई 3-3 महिनामा ऋण गर्नुपर्ने।
अनि ऋणले गरेर हामीलाई चाहिँ हामी धेरै डुबेका छौँ। म चाहिँ यही भन्न चाहन्छु कि सरकारलाई दुई दशौँला जोडेर यही भन्न चाहन्छु कि हाम्रो पीडित दिदीबहिनीको यो माग चाहिँ सरकारले पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सरकारमा कुर्सीमा बस्नेले हामीलाई हेर्नु परेन, किनकि हामीसँग भएको कुराहरूले मात्र उनीहरूले सेवा शुल्क हामीले 13 वर्ष 13 महिनाको किस्ता भन्छ, तर 6 महिनामा किस्ता हुँदाखेरि पनि उनीहरूले त्यतिकै लिएका हुन्छन्। हामीलाई केन्द्र कोषको कुरा गरेको हुन्छ होइन, केन्द्र कोष कटाएर राखेको हुन्छ। हामीले 1 लाख लियौँ भने 10,000 त्यही सेवा शुल्क कटाएर राखेको हुन्छ। हामीले 1 लाखको ब्याज तिर्नुपर्छ। तर त्यस्तो हुँदाखेरि पनि उहाँले हामी अन्यायमा परेका छौँ। यो अन्यायको कुराहरूमा चाहिँ जति कुर्सीमा बस्नुहुन्छ नि उहाँले चाहिँ सुनिदिनुहोस् भन्ने चाहिँ मेरो विनम्र अनुरोध हो।
बिना योजनाको र बिना क्षमताको चाहिँ लगानी लगाएर चाहिँ चक्रवृद्धि ब्याजमा फसाएर चाहिँ आज महिलाहरू चाहिँ कोही विष खाएर, कोही फाँसी लगाएर, कोही घरै छोडेर भागेर, कोही चाहिँ श्रीमतीले लिएको पैसा श्रीमानले अब तैँ जान म जान्दिनँ भनेर एक प्रकारको चाहिँ डिभोर्स भएको अवस्था, कोही घर छोडेर भागेको अवस्था, यो चाहिँ एकदमै ज्यादती भएको हुनाले जसरी लघुवित्त भनेको त नराम्रो त र छैन, तर लघुवित्तले चाहिँ आफू मात्रै कमाउने उद्देश्यले गर्दा आज गरिबहरू चाहिँ झन सुकुम्बासी भएर आज हामी यो सडकमा आएर आन्दोलन गर्नु बाध्य भएका हौँ।
संसारमा कोही पनि नमरौँ र यो लघुवित्तीय संस्थालाई हामी खारेज गर्ने हाम्रो आन्दोलन हो। कसरी खारेज गर्ने भन्दाखेरि हामी यो देशको लघुवित्तले मैले काटेको ऋणले मेरो नातिसम्म पुग्दो रहेछ, त्यो ऋणलाई त्यसले गर्दाखेरि चाहिँ यो लघुवित्तको संस्थालाई चाहिँ हामी खारेज गर्न र ब्याङ्क वित्तीय संस्थाहरू के अरे अन्याय गरेको यो ऋणलाई हामी मिना गर्नका लागि हाम्रो यो आन्दोलन चाहिँ हाम्रो हो।
हाम्रो आन्दोलन चाहिँ यो जब लघुवित्तहरू गाउँ गाउँ पसेर यी सोझा सिधा दिदीबहिनीहरूलाई एउटा व्यापार गर्ने रूपले लगानी लगाए झुटो आश्वासन दिएर, जस्तै उनीहरूले सस्तो ब्याजमा दिन्छौँ हामी तपाईँहरूलाई धितो बिना दिन्छौँ भनेर दिदीबहिनीहरूलाई एउटा समूह बनाएर ग्रुप बनाएर ऋण लगानी लगाए र जब दिदीबहिनीहरूले चाहिँ ऋण तिरिसकेर हामी निस्किन्छु भन्छन् र पनि उहाँहरूले निस्किन दिनुभएको छैन। त्यसको लागि चाहिँ यो सामूहिक जमान राखेर यिनीहरूले जति ऋण लगाएको छ दिदीबहिनीलाई त्यो मिना हुनुपर्छ र लघुवित्त संस्था नै खारेज हुनुपर्छ। यसले चाहिँ एउटा माकुराले जसरी जालो लाउँछ त्यसरी जालो लाएर सोझा सिधा गरिब दिदीबहिनी आमाहरूलाई चाहिँ मर्नु नै बाँच्नु बनाएको छ। अहिलेसम्म तपाईँको 1400 भन्दा बेसी दिदीबहिनी मरिसक्नु भएको रहेछ। लघुवित्तको ज्यादती विरुद्ध सङ्घर्ष समिति जब स्थापना भयो र यसले अब 25-26 महिनामा यो गइसक्यो, यति बेलासम्म हामीले चाहिँ दिदीबहिनीहरू बचाउँदै हिँडिरहेका छौँ।
बस्नु बचत गरेर भने बचत गरेर बस्यौँ। बस्दै जाँदाखेरि अब थाहा भएन, बस्दै जाँदाखेरि हामीले तिरिसकेको फेरि पनि पैसा कहिले ऋण तिरेर नसिद्धिने।
आइतबारबाट दादुरा रुबेला राष्ट्रिय खोप अभियानको शुभारम्भ भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले भक्तपुरको मध्यपुर ठेमी स्थित आदर्श माध्यमिक विद्यालयबाट दादुरा रुबेला राष्ट्रिय खोप अभियानको आइतबार शुभारम्भ गरेका छन्। एक रिपोर्ट।
आइतबारबाट दादुरा रुबेला राष्ट्रिय खोप अभियान सुरु भएको छ। अभियानको शुभारम्भ गर्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य कार्यालय भक्तपुरकी अस्मिता ओझालाई भ्याक्सिन कस हस्तान्तरण गरेका छन्। शुभारम्भ कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री बस्नेतले नेपाल सरकारले सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्न प्रतिबद्ध रहेको बताउँदै प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा यो अभियान सफल हुने विश्वास व्यक्त गरे। गत वर्ष समेत दादुराको महामारी देखिएको स्मरण गर्दै देशका 77वटै जिल्लामा सञ्चालित हुने खोप अभियानमा एकजना बालबालिका पनि छुट्न नहुनेमा स्वास्थ्य मन्त्री बस्नेतले जोड दिए। अभियान सफल बनाउन जनचेतनाको पनि भूमिका रहेकाले स्वास्थ्य मन्त्रालयले यसको शुभारम्भ भक्तपुरको आदर्श स्कुलबाट गरेको मन्त्री बस्नेतले बताए।
गत वर्षको मङ्सिर महिनादेखि नेपालमा दादुराको महामारी देखिएको थियो। अझै पनि यो साम्य भइसकेको छैन। दादुराको महामारीले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य पारेको छ। यो महामारी विशेष गरी तराई र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा फैलिएको हुँदा यी जिल्लाहरू दादुराको लागि उच्च जोखिम क्षेत्र भनी पहिचान गरिएको छ।
खोप सेवा विभिन्न खोप केन्द्रहरूबाट प्रदान गरिन्छ। गाउँ टोल अनुसार खोप अभियान सञ्चालन हुने दिन फरक फरक हुन्छ। त्यसैले खोप केन्द्र सञ्चालन हुने स्थान र मितिबारे महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सोधेर अथवा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु।
स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर सङ्गीता मिश्रले यस अभियानमा तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका र बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई खोप दिइने जानकारी दिइन्। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले 57.5 लाख बालबालिकालाई यो अभियान अन्तर्गत खोप लगाइने बताए। डाक्टर लालका अनुसार देशभरि स्थापना गरिएका 49,000 खोप केन्द्र मार्फत 60,000 महिला स्वास्थ्य स्वयंसेविका र 44,000 स्वास्थ्यकर्मी मार्फत खोप अभियान सञ्चालन हुनेछ। यो अभियान सञ्चालनमा 1 अर्ब 36 करोड खर्च लाग्नेछ, जसमध्ये 84% रकम ग्लोबल भ्याक्सिनेसन अलायन्स गाभीले अनुदान दिएको छ भने बाँकी नेपाल सरकारले बेहोर्नेछ।
थापाथली स्थित परोपकार प्रसूति गृहबाट दिन दहाडै नवजात शिशु चोरी भएपछि अस्पतालको सुरक्षा प्रबन्धका विषयमा गम्भीर प्रश्न उठेको छ। देशको एकमात्रै स्त्री रोग अस्पतालमा शिशु सुरक्षित नभएपछि प्रसूति गराउन आउने परिवार त्रसित भएका छन्। यस घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। अभिषेक सुनारको रिपोर्ट।
शुक्रबार काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट 22 दिनको शिशु हराएको भन्दै 81 खबर आयो। दिउँसो करिब 12 बजेतिर शिशु हराएको खबर जिल्ला प्रहरी परिसर काठमाडौँले पाएपछि सीसीटीभी फुटेज पछ्याउँदै बच्चा चोरी गर्नेको कोठासम्म पुग्यो र प्रहरीले राति 11:40 बच्चाको सकुशल उद्धार गर्न सफल भयो। शिशु चोरीमा संलग्न दैलेख नौमुले गाउँपालिका 1 घर भई हाल काठमाडौँको कारागाडी बस्ने 24 वर्षीय मनकुमारी सिंह सहित 3 जनालाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। तर अस्पतालबाट शिशु चोरी भएको घटनालाई भने सामान्य रूपमा हेरिएको छैन। अस्पतालबाट शिशु नै चोरी हुँदा अस्पतालको सुरक्षा प्रबन्धका विषयमा प्रश्न उठेको छ। नेपालको ऐतिहासिक एकमात्र स्त्री रोग अस्पतालबाट दिउँसै बच्चा चोरी हुनु अस्पतालको समेत लापरवाही भएको कतिपयको बुझाइ छ। बच्चा चोरीमा संलग्न मनकुमारी सिंह, उनकी दिदी र श्रीमानलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। यद्यपि उनीहरूलाई के विषयमा मुद्दा चलाउने भने टुङ्गो लागेको छैन। आपराधिक उद्देश्य भन्दा पनि आमा बन्ने चाहना देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धान गरेर प्रचलित कानुन अनुसार प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ।
आफ्नो बच्चा नभएको कारणले बच्चाप्रति लालसा भएर लिएर गएको हुन सक्ने प्रारम्भिक अनुमानमा अनुसन्धानमा देखिएको छ। यसमा चाहिँ अब त्यही पनि एउटाको काखको बच्चा लिएर चोरेर हिँड्न त पाइएन, त्यो त के अरे सबैले बुझेकै कुरा छ। यसमा चाहिँ अब हामी कानुन बमोजिम अनुसन्धान कार्य अगाडि बढाउँछौँ। जुन।
शिशु चोरी गर्ने सिंहले नरेन्द्रसँग 5 वर्षअघि बिहे गरेकी थिइन्, तर सिंहको पटक पटक गर्भपतन भएपछि उनी विक्षिप्त बनेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। उनले श्रीमान र परिवारको सदस्यलाई गर्भवती भएको बताएकी थिइन्। श्रीमान र परिवारका सदस्यले पनि उनी गर्भवती नै भएको ठानेका थिए। सुत्केरी हुने महिना पुग्दै आएपछि उनी तनावमा थिइन्। सोही क्रममा उनलाई थापाथली स्थित प्रसुति गृह जानेर बच्चा चोरी गर्ने जुक्ति फुरेको थियो। योजना अनुसार उनले अस्पतालबाट सजिलै शिशु लिएर हिँडिन्। यसरी दिन दहाडै अस्पताल परिसरबाटै शिशु चोरी हुनुले अस्पतालको सुरक्षा संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। यस विषयमा अस्पताल प्रशासन भने मौन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
कैलालीको गोदावरी नगरपालिका 9 सेहरीमा रहेको कान्जी हाउसभित्र राखिएका 200 भन्दा बढी गाईवस्तु स्याहार नपाएर मरेका छन्। कान्जी हाउसभित्र र बाहिर गाईका दर्जनौं अस्थिपञ्जर यत्रतत्र छरिएको अवस्थामा छन्। हेरालुका अनुसार यहाँ राखिएका 308 छाडा गाईवस्तुमध्ये करिब 6 महिना यता 200 गाई मरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
छाडा चौपायाले बालीनाली खाएर नष्ट गर्न थालेपछि कैलालीको गोदावरी 9 सेहरीका स्थानीयले खुटिया नदीको किनार नजिक लक्ष्मी महिला सामुदायिक वनको खाली क्षेत्रमा तारबार लगाएर गत साउनमा छाडा चौपाए थुनेर राखेका थिए। त्यसरी खुला ठाउँमा थुनेर राखेका चौपाएका लागि आहाराको व्यवस्थापन गरिएको छैन। हिउँदको कठ्याङ्ग्रिँदो चिसोमा खुल्ला चौरमा थुनेर राख्दा केही गाईबस्तु चिसोले र केही रोगले मरेका छन्। कतिपय चौपाए आहाराको कमीले पनि मरेको बताइएको छ। गत भदौ यता 200 गाई मरेको हेरालु नरबहादुर बोहराले बताए। बोहराका अनुसार कान्जी हाउसमा अहिले 108 गाईबस्तु मात्र बाँकी छन्। उनका अनुसार भदौदेखि गाईबस्तु मर्न थालेका हुन्। सबैभन्दा बढी गाईबस्तु माघमा मरेको बोहराले बताएका छन्।
यसो छ हजुर, केही मेरो नरसिंह बोहरा, यो केही अब घाँसपात पनि छैन हिउँदको महिनामा भनौँ, केही अब भोगले पनि मर्या हो।
के नाम हो तपाईँको?
अब हामी बिहान 10 बजे गाई खोल्छौँ, 5:30 बजे गाई खोल्छौँ। त्यसपछि हामीले गाई अलि चाँडो खोलिदिए पनि हाम्रो गाउँको मान्छेले टोकाइदिन्छ। त्यहीको लागि त गाई हामीले हेराला भइसकेपछि राम्रैसँग रेखदेख गरेका थिए, राम्रैसँग हुल्न थिए। त्यसपछि बिचमा एउटा यसो गाईको शरीरमा फोका आउने, फोका आएर त्यो त्यसपछि पाक्ने, पाकेर लुतो बने सके पछाडि त्यो मर्दै जाने। त्यस अनि मर्यो, त्यो हामीले मर्यो, अब त्यतिकै फाल्दै रहे, मर्दै रहे, तिनी फाल्दै रहे, न हामीले वडातिर पनि भनेन, काहीँ भनेन। अब यो रोगले मऱ्यो भन्दै फाल्दै गरे। अब त्यसै गर्दा गर्दै भनौँ मर्या हुन्न हजुर, लगभग 180-90 वटा हुन्न।
गोदावरीका स्थानीय विराज विष्टले छाडा चौपाई व्यवस्थापनका नाममा गरिएको लापरवाहीले ठूलो संख्यामा गौहत्या भएको बताए। उनले स्थानीय र प्रदेश सरकारले छाडा चौपाईको व्यवस्थापनमा ध्यान नदिँदा यस्तो अवस्था आएको बताए। छाडा चौपाईको व्यवस्थापनमा कुनै निकायले चासो नदिएपछि गाउँले आफ्नै कान्जी हाउस बनाएर राखेको उनको भनाइ छ। ठूलो संख्यामा चौपाए मरेको बारे भने हेरालुले यसअघि जानकारी नै नगराएको उनको भनाइ छ।
दुईटाको सङ्ख्यामा नभएर 200-300 को सङ्ख्यामा गौहत्या हुनु भन्ने सामान्य कुरा होइन। यो चाहिँ हाम्रो एउटा राष्ट्रिय जनावर मात्रै नभएर हामीले पुज्ने एउटा गौमाता भनेर पुज्ने एउटा जनावर हो, एउटा हाम्रो लागि भगवान सरी हो। त्यही भएर यसरी चरम लापरवाही गरेर यो विषयमा चाहिँ स्थानीय सरकारले पनि एकदम ध्यान दिनुपर्ने मैले देखेको छु र उहाँको चरम लापरवाही पनि मैले देखेको छु। किनभने र यहाँका यो गौशाला चाहिँ यहाँ आज आएर सुन्नुमा के आयो भने यो अहिलेको गौशाला जो गाईहरू मरेको जुन यो ठाउँ छ, यो गौशाला चाहिँ यहाँका स्थानीयले कृषकहरूले दुःख पाए भनेर घर घरबाट केही रकम सङ्कलन गरेर चलाइरहेको थिए भन्ने यहाँका चाहिँ हाम्रो चौकीदारले भन्नुभयो। र म चौकीदारहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अहिले जानकारी के दिनुभयो हामीलाई भने यो ल्याम्पिङ स्किन भएर यो गाईको बिरामी महामारी फैलिएर चाहिँ यसरी गाईहरू मरेको भन्ने उहाँको भनाइ छ।
कान्जी हाउसमा ठूलो संख्यामा गाईबस्तु मरेको सार्वजनिक भएपछि अनुगमनमा गएका कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले चौपाए मर्नुको कारण पत्ता लगाउन अस्थिपञ्जरको नमुना परीक्षण गर्न पशु सेवा कार्यालयलाई निर्देशन दिएको बताएका छन्। स्याहारको अभावले वा रोगले मरेका हुन् भन्ने बारे परीक्षण रिपोर्ट आएपछि थाहा हुने उनको भनाइ छ।
खबर पाइसकेपछि सम्पूर्ण सुरक्षा निकायका हामी सबै चाहिँ के रहेछ वस्तुस्थिति, वास्तविक अवस्था भनेर हामी हेर्न आयौँ। यहाँ केही गाई गोरुहरू चाहिँ मरेको यो अवशेषहरू पनि देखिन्छ। यो यसो हेर्दाखेरि चाहिँ भर्खरै मरेको भन्दा पनि अलि निकै अगाडि नै मरेको जस्तो पनि देखिन्छ र यहाँ 3जना हेरालुको पनि व्यवस्था गरिया रहेछ र त्यो 3जना हेरालुहरूमध्ये एकजनासँग सोधपुछ गर्दा र यहाँको वडाध्यक्षज्यूसँग सोधपुछ गर्दाखेरि चाहिँ यो नेपालभरि जुन लम्पी स्किन फैलिएको थियो त्यस्तै फोका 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 आउने, त्यसपछि मर्ने यस्तो खालको चाहिँ रोग लागेर मरेको भन्ने चाहिँ प्रारम्भिक रूपमा यसो बुझ्नमा आएको छ। यसो हेर्दाखेरि अलिकति पशु स्वास्थ्यको अवस्थामा चाहिँ अनुगमन नभएको हो कि जस्तो पनि महसुस भएको छ।
कैलाली र कञ्चनपुरमा छाडा चौपाए ठूलो समस्याको रूपमा रहेको छ। छाडा चौपाए व्यवस्थापनका नाममा स्थानीय तहले वर्षेनी ठूलो रकम खर्च गरिरहेका छन्, तर समस्या समाधान भने हुन सकेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प राष्ट्रपतीय निर्वाचनका लागि रिपब्लिकन पार्टीको उम्मेदवारी बन्ने पक्का। साउथ क्यारोलिनामा भएको प्राइमरी चुनावमा ट्रम्पलाई बहुमत। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया सम्मिलित त्रिकोणात्मक ओडीआईको अन्तिम खेलमा नेदरल्यान्ड्स विजयी, नेपाल 8 विकेटले पराजित।
समाचारमा पालो भएको छ खेल समाचार। आईसीसी विश्वकप लिग 2मा नेदरल्यान्डसँग नेपालले हार बेहोरेको छ। आइतबार किर्तिपुर स्थित त्रिपी मैदानमा नेपालले नेदरल्यान्डसँग 8 विकेटको हार बेहोरेको हो। विक्रमजित सिंहको शानदार अर्धशतकमा नेदरल्यान्ड्सले नेपाललाई हराएको हो। पहिलो विकेटका लागि म्याक्स ओडाड र माइकल लेभिटले 61 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। म्याक्सले 28 र माइकलले 39 रनको योगदान गरे। विक्रमजितले अभिजित 58 र साई ब्रान्ड एन्गेल ब्रेक्टले अभिजित 46 रन बनाए। नेपालका ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीको नाममा समान 1-1 विकेट रह्यो। यसअघि सुरुवाती ब्याटिङ गरेको नेपाल 3 बल बाँकी छँदै 172 रनमा समेटिएको थियो। नेपालको इनिङ्समा कुशल भुर्तेलले सर्वाधिक 66 रन बनाए। नेपालले 94 रन जोड्दै सुरुवाती 6 विकेट गुमाइसकेको थियो। कुशल भुर्तेलले 66 रन बनाएको इनिङ्समा आसिफ शेखले 17 रन जोडे। अनिल शाह 7, कुशल मल्ल 2, रोहित पौडेल 16, दिपेन्द्र सिंह ऐरी 1 र भीम सार्की 0 रनमा पोभिलियन फर्किए। आरिफ शेखले 22 रन जोड्दा करण केसीले 26 रन बनाए। गुलसन झा 5 रनमा आउट भएका थिए। नेदरल्यान्ड्सका विभियन खिगमा र आर्यन दत्तले समान 3-3 विकेट लिए। बास्टी लेडीले 2 विकेट लिँदा रुलोफ वान रेडले 1 विकेट छाडेका थिए। नेपाल भ्रमणमा आएका नामिबिया र नेदरल्यान्डसँग घरेलु टोलीले मात्र 2 अङ्क जोड्न सफल भएको छ। नेपाल पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा 9 विकेटले हराएको थियो। तेस्रो खेलमा नामिबियासँग 2 विकेटले पराजित बनेको नेपालले चौथो खेलको नतिजा भने नेदरल्यान्ड्सलाई सुम्पिन पुगेको छ। झापा 11 सदरमुकाम फेदीमा जारी चौथो संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण वाइवाई पाँचथर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम 4मा पुगेको छ। फिदिम खेल मैदानमा आइतबार सम्पन्न प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल खेलमा रेड हर्स एएफसी इलाम विरुद्ध 1-0 को कठिन जित निकाल्दै झापाले सेमी फाइनलको यात्रा तय गरेको हो। खेलको 64औं मिनेटमा निखिल श्रेष्ठको फ्री किकमा प्रदीप बुढा थोकीले गोल गर्दै झापाली टोलीलाई अग्रता दिलाएका थिए। टोलीलाई जित दिलाउन निर्णायक गोल गरेका प्रदीप खेलको म्यान अफ the match बने। फागुन 19 गतेसम्म सञ्चालन हुने पाँचथर गोल्ड कपको यो संस्करणमा नेपालको A division club Tribhuvan army सहित नेपाल तथा भारतका 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले 5,05,000 र उपविजेताले 2,55,000 नगद पुरस्कार सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरे। आयोजक क्लबका सचिव योगराज सेडाईले जानकारी दिए। यो पुरस्कार पाँचथर जिल्लामा सञ्चालन भएको खेलकुद प्रतियोगिताको हालसम्मकै सर्वाधिक पुरस्कार हो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
विभिन्न प्रकरणमा मुछिएका मन्त्रीले राजीनामा दिनु राम्रो हुने एमाले अध्यक्ष केपी ओलीको धारणा, राजीनामा नआएसम्म सदनमा विरोध कायमै रहने भनाई।
राष्ट्रिय सभाको अध्यक्ष कंग्रेसबाटै हुने राष्ट्रिय सभाका सांसद रायमाझीको दावी, कंग्रेसको नेतृत्व नहुँदा सूचना लुकाउने लगायतका काम भएको आरोप।
मिटरब्याज पीडित र सहकारी पीडितहरूले आइतबार पनि काठमाडौँमा मार्चपास गरे। निरन्तर आन्दोलनमा रहँदा पनि समस्या समाधान नभएको गुनासो।
अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प राष्ट्रपतीय निर्वाचनका लागि रिपब्लिकन पार्टीको उम्मेदवारी बन्ने पक्का। साउथ क्यारोलिनामा भएको प्राइमरी चुनावमा ट्रम्पलाई बहुमत।
र आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया सम्मिलित त्रिकोणात्मक ओडीआईको अन्तिम खेलमा नेदरल्यान्ड्स विजयी, नेपाल 8 विकेटले पराजित।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।